जय सर, तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते।
आज बालकुमारीमा कोरियन भाषा परीक्षा पुनः दिन पाउनुपर्छ भन्ने केही युवाहरूले आन्दोलन गरेका थिए, जुन आन्दोलनले उग्र रूप लियो। त्यहाँ प्रहरी र आन्दोलनकारीबीच झडप पनि भयो। आन्दोलनकारीले मन्त्रीको गाडी समेत जलाइदिए। त्यस्तै प्रहरीको तर्फबाट गोली प्रहार गरी दुईजनाको यति बेला मृत्यु पनि भएको छ। के भन्नुहुन्छ यो विषयमा?
एकदमै दुखद घटना हैन। म 4-5 दिनदेखि पोखरातिर थिएँ, आजै म काठमाडौँ आएको र काठमाडौँ आउँदाखेरि मेरो एकजना साथीलाई छोड्नलाई म कोटेश्वर जानुपर्ने थियो अघि न दिउँसो होइन। म त्यही बाटोबाट जान लागिरहेको थिएँ, तर त्यहाँ ठाउँ ठाउँमा एकदमै जाम भइरहेको थियो कि म त कतै के आन्दोलन होला के होला भनेर म रुट चेन्ज गरेर म अर्कै बाटोबाट म त्यो साथीलाई पुऱ्याएर म अफिस आएँ। अफिस आएर सुन्छु त यस्तो यस्तो घटना भनेर मैले विभिन्न मिडियाहरूमा देख्न थालेँ। यो एकदमै दुखद घटना र यो जुन त्यहाँ आन्दोलन जस्तो स्वरूप आएर त्यहाँ गोली प्रहार भएर दुईजनाको मृत्यु पनि भयो भन्यो नि, त्यसको जुन कारणले भएको छ नि झन् त्यो दुखद छ क्या। किनभने त्यहाँ जुन कारणले त्यो हुल्दङ्गा भएको छ नि, त्यो भनेको त्यहाँ हाम्रो देशका कैयौँ बेरोजगार युवा युवतीहरू कोरिया जानको लागि एउटा एक्जाम आफूले दिन पाउनुपर्छ भनेर होइन उहाँहरू आउनु भएको रहेछ।
होइन, आन्दोलन त गर्न पाइन्छ, तर त्यो युवाहरूले अराजक शैली देखाए, मन्त्रीको गाडी नै आगो लगाइदिए।
अराजक होइन, यस्तै ताल हुने भने होइन, यो त नर्मल हो। यस्तै ताल हुने भने मान्छेले श्रीलङ्का मोडल श्रीलङ्का मोडल भन्छ नि हाम्रो दुर्गाजीहरूले, दुर्गा प्रसाई गोकलले भन्नुहुन्छ नि, श्रीलङ्का मोडल होइन, श्रीलङ्कातिर जानै पर्दैन, विश्वभरि होइन नेपाल मोडल भनेर कुनै दिन होइन संसारभरि फैलिनेछ। किनभने जनताहरू यति आवेगमा छन्, यति रिसमा छन्, यति मनमा ज्वालामुखी लिएर बसिरहेछन् होइन। न देशमा रोजगारी छ, सबैजना बेरोजगार, घरमा कुनै पनि ठाउँमा गयो भने नेपालको कुनै पनि कुना काप्चामा, सहर होस् गाउँ होस् कुनै पनि टोल होस्, सबै ठाउँमा कि बुढाबुढी छ कि बच्चा बच्ची छ, सबैका घरका जवान छोराछोरीहरू सबै विदेशमा। किनभने यहाँ बेरोजगारी छ, रोजगारी सरकारले दिँदैन। उनीहरूको मेन उद्देश्य नै के हो भने देशबाट आफ्नो झोले झाम्टे बाहेक सबै युवा युवतीहरूलाई लगड्ने यिनीहरूको प्लान हो देश चलाउनको लागि। अनि त्यो भएपछि
ए भनेपछि तपाईँ पनि त्यही अराजक युवाहरूको पक्षमा हुनुहुन्छ।
एकदमै म आफै बेरोजगार हुँ, 150वटा फिल्म खेलेका मान्छे, कैयौँ दर्जनौँ दर्जन फिल्म बनाएको मान्छे, निर्माता निर्देशक पनि हुँ, कथा पटकथा संवाद लेखक पनि हुँ, गीतकार हुँ, सङ्गीतकार पनि हुँ। फिल्म लाइनको 26वटा विधामा काम गर्छु म, नृत्य निर्देशक हुँ, फाइट डाइरेक्सन समेत गर्छु। 26 विधामा काम गर्दा त म यहाँ बेरोजगार भएर बस्नु परिरहेछ भने अन्य युवा युवतीहरूको हाल के होला, अझ झन् त्यो दुर्गम दुर्गम गाउँका मान्छेहरूको हाल के होला। त्यो भएपछि मान्छेमा के हुन्छ नि, मनमा आगो दन्किरहेको हुन्छ क्या। उनीहरू पनि त्यो यदि देशमै रोजगारी पाएको भए यो कोरिया जानको लागि अथवा कुनै पनि देश जानको लागि युवा युवतीहरू यस्तो तछाड मछाड गरेर आन्दोलन गर्दैन थियो होला क्या।
भनेपछि बेरोजगार युवाहरूको फ्रस्ट्रेसन आज मन्त्रीको गाडीमा देखिएको हो त?
फ्रस्ट्रेसन होइन, डिप्रेसनमा गइसके मान्छेहरू। फ्रस्ट्रेसन त अझ पहिलो चरणको भयो, डिप्रेसनमा जान थालिसके हजारौँ लाखौँ युवा युवतीहरू। डिप्रेसन भनेको होइन, डिप्रेसन भएका मान्छेले कि आफैलाई मार्छ कि अरूलाई मार्न पनि बेर लाउँदैन। यो कुरो सम्पूर्ण नेताहरूले एकदमै सोच्न आवश्यक छ। किनभने डिप्रेसनमा भएको मान्छे अधिकांश आफै मर्छन्, आत्महत्या गर्छन्। तर कति डिप्रेसनमा भएको मान्छे होइन, म यस्ता यस्ता नेताको कारणले गर्दाखेरि डिप्रेसनमा गएको हुँ भनेर होइन सम्पूर्ण नेताहरूलाई छिनाल्न पनि बेर लाउँदैन। यो कुरा चाहिँ याद गर्नुपर्छ।
ए भनेपछि अब देश त्यस्तो स्थितिमा पनि जान सक्छ, युवाहरू यस्तै आक्रोशित भयो भने।
गइसक्यो यो घटना, यही हो त। कोही कताबाट आइरहेको छ, कोही कता अछामबाट आएको भनिरहेको छ त्यहाँ के अरे सञ्चार माध्यमहरूमा, कोही के अरे सुर्खेतबाट प्लेन चढेर आए, कति 12-15 हजार खर्च भइसक्यो, सबै टोटल गर्दाखेरि 2-3 लाख खर्च भइसक्यो भनेको छ। त्यो किन त? यदि के उनीहरूलाई विदेश जान रहर भएर हो र देशमा काम नपाएर हो क्या? देशमै रोजगार भएको भए आफ्नै बाउआमा, आफ्नै स्वास्नी, आफ्नै दाजुभाइ दिदीबहिनी, साथीभाइ, गाउँ टोल छर छिमेक सहर देशै छोडेर कोही जान्छ? यो सबै नेताहरूले बनाएको क्या। रोजगारै छैन, के गरोस् त अब? त्यहाँ एउटा आशाको किरण देख्यो कोरिया जाने, पहिला एकचोटि उनीहरू फेल पनि गरे भइसकेको रहेछ, एउटा आशा देखाइदियो, फेरि रि एक्जाम दिन पाउने भनेर आशा देखाइदियो। पछि अब यो आशा देखाउने बेला के हो भने नेपालमा सबै चलखेल हुन्छ क्या। आफ्नो मान्छे को को छ, नेताका मान्छे को को, मन्त्रीका मान्छे को को, कार्यकर्ताहरू झोले झाम्टेहरू को को, सबै छान्छन्। सर्वसाधारण जनताहरू यसरी मर्छन्।
त्यहाँ त सर मन्त्रीको गाडीमा आगो लगाउने मात्र होइन, प्रहरीको गोली लागेर दुईजनाको मृत्यु पनि भइसक्यो।
के भन्नुहुन्छ त्यो विषयमा?
त्यही हो आक्रोश हो। म प्रहरीहरूलाई पनि दोष लाउँदिनँ है फेरि, किनभने होइन त्यहाँ मन्त्रीको गाडी चलायो भनेको छ हाम्रो, मलाई जहाँसम्म लाग्छ प्रकाश ज्वालाजीको नाम छ, प्रकाश ज्वालाजीको गाडी चलायो भन्ने कुरो छ होइन।
प्रकाशवाला
अब त्यो गाडी चलाउनु जाँदाखेरि प्रहरीहरूले अब गाडी चलाएपछि गोली हान्यो कि गाडी चलाउनुभन्दा अगाडि हान्यो त्यो चाहिँ मलाई थाहा छैन। यदि गाडी चलाइसकेपछि हान्यो भने चाहिँ के हुन्छ हुनसक्छ भने होइन, अब प्रहरीहरूको नि अब के गर्छ बिचरा, माथिबाट अर्डर आउँछ, उनीहरूले पनि जाहिर खानै पर्यो।
होइन, त्यहाँ प्रत्यक्षदर्शीहरूको अनुसार त गाडी आगो लाउनुभन्दा अगाडि नै गोली हानेको भनेर के प्रत्यक्षदर्शीले बताएका थिए।
गलत हो, त्यसो भए गलत हो, गलत हो। यस्तोमा बिचमा मर्ने भने प्रहरी मरे पनि जनता मरे नि मर्ने जनतै हो क्या, प्रहरीहरूलाई पनि दुःख छ क्या। म जहिले पनि अधिकांश इन्टरभ्यूहरूमा नेपाल प्रहरी र ट्राफिक प्रहरीको तलब बढाउनु पर्यो भन्ने कारण मैले यही हो क्या, जुनसुकै केसमा पनि पुलिसले दुःखै पाइरहेको हुन्छ, ट्राफिकले दुःख पाइरहेको हुन्छ, दिन रात भन्नै पाउँदैन। तलब हेऱ्यो केही न केही हात के ताइना दुई हात लाए दुई भने जस्तो होइन। एउटा प्रहरीलाई, ट्राफिक प्रहरीलाई तलब बढाइदिनु पर्यो। यदि म सरकारमा हुने हो भने होइन, म राजनीतिज्ञ होइन, यदि म राजनीतिज्ञ भए र म त्यस्तो ठाउँमा पुग्ने हो भने होइन, म पुलिस र ट्राफिकको तलब चाहिँ होइन अहिले जति छ त्यसो 3 डबल बनाइदिन्थेँ क्या, किनभने उनीहरूलाई दुःख छ। अब यो आजको केसमा पनि नरोकौँ जागिर जान्छ, रोकौँ जनता मर्छ। यो जनता जनता हामी आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीहरूले भिडिरहेको छौँ क्या। मोज मस्ती गर्ने को झोले झाम्टे र नेताहरू मात्रै हुन् क्या। यिनीहरूले नेताहरूको कुन चाहिँ यहाँ आफ्नो मान्छे छ भने सबै विदेशमा लगिसके आफन्तहरू, आफन्त नाता गोता जो जो छ। मैले धेरै इन्टरभ्यूमा भनी पनि रहेको छु, आफन्त नाता गोता मात्र होइन क्या, आफ्ना गर्लफ्रेन्डका आफन्त नाता गोताहरूलाई पनि विदेश पठाइसके। यहाँ हामी सबैले नेपाली जनतालाई लुटेर विदेशमा अरबौँ खरबौँको उद्योग धन्दा गरेर बस्न थालिसक्यो उनीहरू। यहाँ देश छिसिक के होस् त, यिनीहरूको सबै आफन्तहरू विदेशमा छन्, यिनीहरू विदेश गइहाल्छन्, मर्ने हामी नै हो। यदि कसैले हाम्रो देश नेपाल पहिला इन्डियालाई अङ्ग्रेजीले ल्यायो भने जस्तै अरू कसैले ल्यायो भने दुःख पाउने त तपाईँ हामी नै हो क्या। यो नेताहरू, नेता आफन्तहरू कोही छैन यो देशमा, को छ यहाँ भने? न नेता न मन्त्री, नेता मन्त्री यिनीहरूको कुरा छोडिदिउँ, एउटा साधारण कार्यकर्ताका आफन्तहरू पनि मैले चिने कैयौँ छ भने तेरो फलानु भाइ खै, बहिनी खै, छोरा खै, छोरी खै, कोही अमेरिका, कोही अस्ट्रेलिया, कोही क्यानाडा, कोही जापान, कोही कोरिया, को छन् यिनीहरूको नेपालमा? यिनीहरू त लुट्ने मात्रै हो क्या, लुट्ने।
होइन जय सर, यो भिड
अनि त्यसपछि लुटेर जब देश सिद्धिन्छ यिनीहरू सबै विदेशमा गएर सेटल हुने, सबै मर्ने हामी हो क्या।
होइन जय सर, यो भिड नियन्त्रण गर्ने अरू उपायहरू हुँदाहुँदै सिधै ती युवाहरूलाई गोली नै हान्नु पर्ने चाहिँ किन? प्रहरीले किन गर्यो त्यस्तो?
गलत हो त, मैले भनिसकेँ गलत हो त, गलत हो।
के कारण प्रहरीमाथि यस्तो दबाब आयो कि जसले गर्दा गोली नै हान्नु पर्यो? कसले आदेश दियो त?
त्यो दबाब दिने को हो त्यो पत्ता लगाउनु पर्यो, त्यो अर्डर दिने को हो त्यो पत्ता लगाउनु पर्यो नि।
माथिबाट आदेश आएको हो त।
एउटा त्यो विद्यार्थीहरूको भिडलाई होइन त्यो हटाउनको लागि गोली नै हान्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन, किनभने पानीका फोहोराहरू छन् होइन, त्यो के अरे रबरका गोलीहरू पनि हुन्छन्, हवाई फायरहरू, अर्सु ग्यासहरू हुन्छन्, त्यो पनि युज गर्न सकिन्थ्यो।
त्यही त, भिड नियन्त्रण गर्ने अरू धेरै उपायहरू छ नि त।
तर गोली नै हानेर दुई दुईजना मान्छे मार्नु भनेर त एकदमै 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 यो अन्याय हो। एउटा मान्छे मैले देखिरहेको थिएँ एउटा भिडियोमा होइन, यो छातीमा पुरा त्यो लौरोको डाम के सास फेर्न सकिरहेको मान्छेहरू थिचिरहेको छ
ती व्यक्ति त को त मृत्यु भइसक्यो। तपाईँले जुन कुरा गर्दै हुनुहुन्छ नि, ती मध्ये मृत्यु हुने मध्ये एकजना ती पनि हुन्।
त्यो छातीमा लाग्यो। ओहो, त मैले अहिले भर्खर भिडियो हेरिरहेको थिएँ त्यो, यस्तोमा त्यो डाम हुने होइन, कोटी कोटी गोली हानी हानी मान्छे मारेछ। त्यो मान्छेहरूले सास दिन खोजिरहेछन्। अब बिचरा विद्यार्थीहरू भर्खरका टिनेजर केटाकेटीहरू छन् त्यहाँ, उनीहरूलाई थाहा पनि छैन कहाँ थिच्ने भनेर। सबको त्यो बाटोभरि रगत बगिरहेको छ, सब त्यो थिच्ने मान्छेहरूको पनि हातभरि रगत छ। यो कस्तो बनायो क्या देश यो?
कसैको त मोबाइलले पनि गोली बचायो, एकजनाको त ब्यागभित्रको मोबाइलमा गोली लाग्यो अरे।
अब हामी सब प्राय नेपालीलाई जोगाउने नै त्यही भाग्यले हो कि अब हामी फसिसक्यौँ, अब फसिसक्यौँ। तर यसमा यो सब हुनुमा हामी नेपाली जनताहरूको नि ठुलो हात छ क्या, हामी आफै जिम्मेवार छौँ। किनभने यी नेताहरूलाई, यी पार्टीहरूलाई भोट हालेर जिताउने को हामी नै होइन, कसलाई भन्ने? अब
भनेपछि यो सबै कुराको जिम्मेवारी चाहिँ जनतालाई नै, तपाईँले दोष फेरि जनतालाई नै दिनुभयो।
हामीले पनि सचिनुपर्छ भन्नु खोजेँ मैले। हुन त अप्सन पनि थिएन, तर योपालि त अप्सन थियो है चुनावमा, किन रवि लामिछानेको पार्टी आएको थियो, राष्ट्रिय स्वतन्त्र पार्टी। तर राष्ट्रिय स्वतन्त्र पार्टीले नि पहिलो चुनावमा त 20 सिट ल्याएको हो नि, पछि गर्दाखेरि 21 सिट भयो होला। राष्ट्रिय स्वतन्त्र पार्टीले उसले पनि अन्य पार्टी जस्तै अन्य नेता जस्तै अहिले हरकत देखाउन थाल्यो, तर एउटा अप्सन त थियो नि त। अरू यो पुराना पार्टीहरूलाई लहटेर रासोपालाई बहुमत दियो भने हुन्थ्यो।
तर हामीले गरेनौँ, हामीलाई पुरानै पार्टी चाहिन्छ। योपालि अस्तिको चुनावमा सबैभन्दा ठुलो पार्टी कुन? कुन?
काङ्ग्रेस,
काङ्ग्रेस। सबभन्दा बढी भोट ल्याएको कसले? एमाले।
एमाले,
भोट दिने त उनीहरूले हो, हामी नै हौँ। जस्तै अस्ति के अरे खै को को सुनकाण्डका मान्छे छुटे, भुटानी शरणार्थी बनाएर नेपाली नागरिक बेच्ने मान्छेहरू छुटे भनेर भन्छन्। अनि ए झुर भयो अरे, झुर भयो अरे भन्छौँ हामी नेपालीहरू। तिनीहरूलाई जिता कसले त? त्यो भुटानी शरणार्थीमा जेल जानेमा हाम्रो बालकृष्ण खाँड दाइ होइन, उहाँको काङ्ग्रेस पार्टीकै होइन, अनि नम्बर 1 पार्टी कुन त यो देशको?
हो हो, काङ्ग्रेस नै हो,
अनि अर्को टोपबहादुर रायमाझी अहिले पनि जेलमा हुनुहुन्छ, उहाँको बाउ छोरै, उहाँ कुन पार्टीको? एमाले होइन, एमाले हो।
उहाँ एमालेको हो।
सबभन्दा पपुलर भोट उहाँले ल्याउनु भयो।
भनेपछि अब जनता नसुध्रेसम्म देशको हालत यस्तै रहन्छ।
सुध्रिने कसरी भन्ने? अब 84 84 भन्छन् सबैजना है, के 84 भनेर थाहा छैन। 80मै जनता सिद्धिन लागिसके। अब अहिलेको यो तथ्याङ्क अनुसार 80 भने 84, 4 वर्ष बाँकी छ होइन। 4 वर्षमा त 60-70 लाख मान्छे विदेश गइसकेको हुन्छ। हरेक दिन 6,000, 7,000, 8,000, 10,000 गइरहेछ। अर्को 60-70 लाख विदेश गइसकेको हुन्छ। अनि के को 84, भुत्राको 84?
यहाँ त युवाहरू
80मा गर्नु हो, 80मा गर्नु छैन, 84 84, ऊ पनि 84, ऊ पनि 84। ऊ यहाँ विद्यार्थी मरे दुईजना, विदेश जान आफ्नो घर परिवार पाल्नलाई, पेट पाल्नको लागि विदेश जान खोजिरहेको मान्छेलाई गोली ठोकेर मारियो। कसले गर्दा? यही देशका नेताहरूले गर्दा हो क्या। अब 84 84 84 भन्छ, मैले नि 84को एउटा सपना देखाएको छु कि कोही राम्रा मान्छेहरूले पार्टी खोलिदियोस् के।
जस्तै बालेन हर्कको कुरा गर्नुभयो तपाईँले,
बालेन शाह, दुर्गा प्रसाई, बालेन शाह दुर्गा प्रसाई मिलेर पार्टी खोल्ने, यिनीहरू मिल्न त मिल्दैनन्, सबैमा इगो छ यिनीहरूको होइन।
तपाईँ पनि उनीहरूले पार्टी खोल्यो भने जानुहुन्छ तपाईँ पनि।
यदि मिलेर खोल्यो भने टाउको लेट गरेर जान्छु। मेरो पनि फलोवर टन्नै छ नि, लाखौँ फलोवर भएको मान्छे हुँ।
ए बा,
टिकटक, फेसबुक पेज, इन्स्टा जति पनि सामाजिक सञ्जाल सबै चलाउँछु, सबै टोटल गर्ने हो भने 80-90 लाख फलोवर भएको मान्छे हुँ म पनि। यत्तिकै मेरो यत्रो फलोवर त छैन नि। अझ पहिलाका मेरा फेसबुकहरू टिकटकहरू ह्याक गरिदिए, ब्यान्ड भए, नत्र करोडभन्दा माथि फलोवर भएको मान्छे हुँ म पनि।
भनेपछि 84सम्म जय सरलाई पनि राजनीतिमा देख्न सकिन्छ हामीले।
मलाई चाहिँ आउँदैन। म एकदम राजनीतिमा आउनको लागि होइन केही न केही अपराध गरेको हुनुपर्ने रहेछ, कि गुन्डा हुनु पऱ्यो, कि बलात्कारी हुनु पऱ्यो, कि हत्यारा हुनु पऱ्यो, कि भ्रष्टाचारी हुनु पऱ्यो, कि चाहिँ होइन यो दुनियाँलाई ठगेर अरबौँ जम्मा गरेर सँगै आफूसँग हुनु पऱ्यो। त्यसपछि मात्र यहाँ राजनीति गर्न सकिन्छ, चुनावमा उठेर जित्न सकिन्छ। हामीले सक्दैनौँ। हामीले चुनावमा उठेर जित्नु भनेको होइन यो अकल्पनीय कुरो हो, यो हामी सक्दैनौँ। तर कोही राम्रो मान्छे आयो भने हामी त्यसलाई सपोर्ट गर्ने हो क्या, राम्रो मान्छेलाई सपोर्ट गर्ने हो, चाहे जुनसुकै पार्टी होस्। अब बाउ काङ्ग्रेस छ भने छोरो पनि काङ्ग्रेस, बाउ आमा एमाले छ भने छोरो पनि एमाले, लोग्ने माओवादी छ भने स्वास्नी पनि माओवादी, भाइ राप्रपा छ भने दाइ पनि राप्रपा, यस्ताले हुँदैन। किनभने नयाँ अप्सन हामीसँग छैन। तर अलिकति दुर्गा प्रसाई अलिकति ब्याङ ब्याङ बोल्छ तर सही बोल्छ। दुर्गा प्रसाई जस्तो मान्छे, बालेन शाह जस्तो मान्छे होइन, यस्तो मान्छेहरू सबै मिलेर के, तर यहाँ मिल्दैन यिनीहरू, फेरि इगो छ क्या। अहिले दुर्गा प्रसाईको राजा ल्याउने आन्दोलन छ होइन, राजा ल्याउने आन्दोलन छ, राप्रपाको मेन एजेन्डै राजा ल्याउने, तर उनीहरू दुईजना कम्पिटिसन गर्छ। यहाँ 7 गते आन्दोलन राख्यो भने झापामा 9 गते राखिन्छ। अहिले दुर्गा प्रसाईले फागुन 1 गते महाआन्दोलन भनिरहेछ, अब फागुन 1 गते नै राप्रपाको पनि फेरि आन्दोलन रे। यस्तो छ यो देश के।
भनेपछि सबै मिलेर लड्नु पर्यो यो व्यवस्था विरुद्ध भन्ने हो तपाईँको माग पनि।
व्यवस्था विरुद्ध लड्नु पर्यो, लड्नु, तर हाम्रो नेतृत्व लिने मान्छे नै भएन क्या, नेतृत्व लिने मान्छे भएन। अलिकति रवि लामिछानेप्रति आश थियो, त्यही भएर एकदम खुलेर लाग्यो हामी पनि। दुईटा चुनावमा उठेर रवि लामिछाने दुईचोटि उठ्दाखेरि मैले धेरै इन्टरभ्यू भनेको छु, हजारौँ इन्टरभ्यू त मैले गरेको छु आफ्नो खर्च गरेर, के गर्ला कि के गर्ला कि भनेर। तर उहाँको पनि ताल त्यस्तै देखियो, कहिले के काण्ड आएछ, कहिले के काण्ड आएछ, अहिले अब के अरे ब्याङ्क र यो फाइनेन्सको काण्ड आएछ, कहिले विदेश काण्ड आउँछ। यो कसलाई चाहिँ विश्वास गर्ने कसलाई के नि थाहा छैन होइन। यदि अझ पनि हामी नेपाली जनताहरूले नसोच्ने, बुद्धि नपुर्याउने हो भने यस्तो आज जसरी दुईजना विद्यार्थीहरू मरे नि बिचराहरू, यस्ता होइन हरेक दिन मर्दै जान्छ क्या। किनभने जनतामा आगो उम्लिरहेछ, जनताहरू पनि उम्लिरहेछ। अब सरकारले पुलिसहरूले पनि रोक्नै पर्यो, त्यसपछि दोहोरो भिडन्त हुन्छ, मान्छे मर्ने हामी नेपाली नै हौँ। त्यही भएर सरकारले रोजगारी कसरी दिने, पैसा कसरी खाने मात्र होइन क्या नेताहरूले, जनतालाई देशमा कसरी राख्ने, विदेशमा गएको जनतालाई कसरी फिर्ता ल्याउने। ल विदेशमा गए त गए, जति अलिअलि बाँकी भएको छ त्यसलाई त देशमा के रोजगारी दिउँ भनेर राख्न सक्दैन। मै भनिहालेँ नि, मै बेरोजगार छु, म के गर्ने भनेर बसिरहेको छु।
हस्, thank you so much.
हस् जय sir.
हस्, धन्यवाद। जो दुईजनाको मृत्यु भएको छ उहाँको आत्माले शान्ति पाओस्, एकदम दुःख लागेको छ।
Thank you.
धन्यवाद, नमस्ते।
Thank you.